वास्तवमा जित सच्चाइको नै भयो। रवि लामिछानेलाई सहकारी ठगीमा फसाइएका वर्षौं बितिसकेका पनि उनी फेरि निर्दोषी भएर फर्केका छन्। जब मान्छेले कुनै पनि गलत गरेको हुँदैनन् भने कसैबाट डराउनु पर्दैनन्। उनी निर्दोषी हुन् भनेर सबै नेपालीहरूको भरोसा थियो। त्यो भरोसामा नै अटल प्रमाणित कुनै पनि पैसा वा ठगीहरू उहाँको प्रमाण पाएको छैनन् र उनी फेरि निर्दोषी भएर नेपालीहरूको मन जित्न फेरि राजनीतिमा नयाँ तरङ्गको साथ उत्रिने गर्नुहुन्छन्। उहाँको कार्य र उहाँको काम हेरेर सबै नेपालीहरूले उनलाई मन पराइरहेका छन्। धेरै राजनीतिक दलहरूले उनलाई दबाएर राखिएका थिए, तर त्यो राजनीतिहरूको अन्त्य भएपछि उनी फेरि फर्केर आएका छन् र नयाँ सरकारले राम्रो कार्य हेरेर सबै नेपालीहरूले नयाँ सरकारको पनि सराहना गरिरहेका छन्। यति राम्रो व्यक्तिलाई पनि जेलमा हाल्नु धेरै गलत भइरहेको थियो रवि लामिछानेप्रति, तर पनि फेरि उनी जब मान्छे निर्दोष हुन्छन् भने कतै कसै मान्छेलाई उसलाई रोक्न सकिँदैनन्। दोषी भएको व्यक्तिहरू खुला घुमिरहेका छन् राजनीतिक पार्टीहरूमा लागेर, तर निर्दोष व्यक्तिहरूलाई घरि त्यो जेलमा त खरै अर्कै जेलमा लिएर जाएर मानिसहरूलाई फसाउने जुन प्रयास थियो त्यो भ्रष्ट नेताहरूको, त्यो उनीहरूको सपना नै अब अन्त भइसकेका छन्। अब नयाँ सरकार नयाँ व्यक्तिहरूले नै सरकारमा आउनुपर्छन् र नयाँ कार्य गरी आफ्नो देश र आफ्नो मातृभूमिलाई बचाउनु पर्छन्। यो देशमा धेरै युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको छन्। यो देशलाई युवाले नै बचाउन सक्छन् भन्ने आशा रहेको छन् नेपाली जनताहरूको। नेपाली जनताहरूले धेरै माया गरेकै हो रवि लामिछानेलाई। उनी पनि एउटा राम्रो र असल व्यक्ति हुन् भनेर नेपाली जनताहरूलाई आज प्रमाणित पनि भइसकेका छन्। उहाँले एकदमै राम्रो ओमप्रकाश कँडेलको नियुक्तिमा भएका हो कि उनी कुनै पनि प्रमाण पाएको छैनन् कि रवि लामिछाने दोषी हो भनेर। अब उनी रिहा भइसकेका छन् र उनीमाथि कुनै पनि अब कारवाही नलाग्ने हुने भएका छन्। अब उनी स्वतन्त्र र निष्पक्ष भइसकेका छन्। उनी जस्तो मान्छे यो देशको लागि आफ्नो मातृभूमिको लागि राम्रो काम गर्ने भनेर आएका थिए, तर भ्रष्ट नेताहरूले उनलाई फसाएर कुनै कारणवश उल्झाएर राखेका थिए, तर त्यो पनि अब उनीहरूले केही पनि अब गर्न सक्दैनन्। अब उनी फेरि राम्रो काम गरेर यो देशमा नाम कमाउनुहोस् र यो जनताहरूको मन जितोस् र आउँदो दिनमा प्रधानमन्त्री समेत बन्नु हाम्रो आशा रहेको छन्। यो देशमा धेरै खाँचो रहेको छन् राम्रो व्यक्ति र असल व्यक्तिहरूको। राष्ट्रवादी बन्नु, राष्ट्रलाई माया गर्नु, त्यही त नेपाली जनताहरूको कर्तव्य हो। नेपाली जनताको इतिहास र धेरै पुरानो र साहस र अटलको साथ रहेको छन्। यो देश र यो मातृभूमिको लागि लड्ने नेपालीहरूको नै साहस र वीरताको कहानी सबै विश्वमा नै चर्चित रहेका छन्। जय नेपाल।